गृह मन्त्रालय पाउनुपर्ने रासोपाको अडान कायमै। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृह मन्त्रालय पाउनुपर्ने अडान कायमै राखेको छ। बिहिबार साँझ बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले गृह मन्त्रालय नै पाउनुपर्छ भन्ने अडान कायम राखेको महामन्त्री एवं पार्टी प्रवक्ता मुकुल ढकालले जानकारी दिए। उनले बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै उक्त राखेका हुन्। हामीले पार्टी गृह मन्त्रालय पाउनुपर्छ भनेका हौँ, अरू पार्टीले हाम्रो पार्टीको निर्णयमाथि हस्तक्षेप गर्न पाउँदैनन् भनेका हौँ। उनले भने गृह मन्त्रालय पार्टी हाम्रो पार्टी हो, पाएको जिम्मेवारी हो, यो अडानबाट हामी पछाडि हुँदैनौँ र पार्टीबाट को व्यक्ति पठाउने भन्ने अधिकार पार्टीको हो। यस्तै गृहमन्त्रीका लागि सांसद वा गैर सांसदको नाम पठाउने भन्ने प्रश्नमा उनले पार्टी बैठकबाट निर्णय हुने बताएका छन्। जब प्रधानमन्त्रीले पार्टीबाट गृहमन्त्रीको नाम पठाउनुहोस् भन्नुहुन्छ तब तयारी नै हामी बैठक बसेर निर्णय गर्छौँ। उनले भने रासोपाको बैठक जारी रहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रचण्ड र उच्चस्तरीय राजनीतिक संयन्त्रका संयोजक समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभापति रवि लामिछानेलाई फोन गरेका थिए। फोनमा उच्चस्तरीय बैठक नबसेको र 2 दिनका लागि कुनै पनि निर्णय नलिन भन्दै अनुरोध गरेको पनि बताए। त्यसपछि बैठक 2 दिनका लागि स्थगित भएको हो। त्यस्तै आफ्नो एजेन्डामा काम गर्न गृह मन्त्रालय नै रोजेको पनि उनले बताए। गृह मन्त्रालयसँग जोडिएको विषय के हो भने हामी पद पाएर सरकारमा गएका होइनौँ, हामीले भन्दै आएको डेलिभरीका एजेन्डाहरूका कुराहरू हुन हामीलाई काम गर्ने कुरामा अगाडि बढाउनुपर्छ, हामीलाई काम गर्ने ठाउँ दियोस् भन्ने कुराहरू हुन्। उनले भने काम गर्ने ठाउँ दिइन्छ, हस्तक्षेप हुँदैन भन्ने जस्ता कुराहरू भनिएका कारण हामी सरकार गएका हौँ। उनले थपे साझा न्यूनतम कार्यक्रममा राखिएका कुराहरू लागू गरिन्छ अब भनेर हामी सरकारमा गएका हौँ र त्यो कार्यक्रम उहाँले हामीले गृह दिने कुरा गर्नुभयो। यसै नै गृह मन्त्रालय नदिएर राजनीतिक इमान्दारिता तोडिन्छ भन्ने अन्य मन्त्रालयमा पनि काम गर्न पाइन्छ भन्ने विश्वास गर्न सक्ने बाटो नहुने उनले बताएका छन्। अहिले सरकार छाड्न भागबण्डा नमिलेर हिजो हिँडे जस्तो हुन्छ, थप छलफल गर्ने कुरा भयो गणेश कार्कीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सदस्य गणेश कार्कीले अहिले सरकारबाट बाहिरिँदा भागबण्डा नमिलेर हिँडे जस्तो सन्देश जाने हुँदा यसबारे थप छलफल गरेर निर्णय गर्ने कुरा भएको बताएका छन्। पार्टी कार्यालय वसुन्धरामा बिहिबार बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक 2 दिनपछि बस्ने गरी स्थगित गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीले 2 दिनको समय मागेकाले अहिलेलाई बैठक स्थगित गरिएको प्रवक्ता मुकुल ढकालले जानकारी दिएका हुन्। यसबीच हामीले बैठकमा सहभागी केन्द्रीय सदस्य कार्कीसँग कुरा गर्दा उनले सरकार छाड्ने कि नछाड्ने भनेर थप छलफल गर्नुपर्नेमा सबैको साझा धारणा बोकेको बैठक स्थगित भएको बताए। हामी अहिले नै सरकारबाट बाहिरिँदा नराम्रो सन्देश जान्छ, भागबण्डा नमिलेर हिजो जस्तो हुन्छ। उनले सेतो पार्टीसँग भने मन्त्रीहरूको काम राम्रो हो कि नराम्रो हो भनेर अहिले नै भन्न सकिएको छैन, तर जनताले सोचे जस्तो भएको छैन, त्यसैले अझै छलफल गरौँ भन्नेमा सबैको धारणा छ। बैठकमा पार्टी सभापति रवि लामिछानेले के भने त भन्ने प्रश्नमा कार्कीले जवाब दिए, मैले गृह मन्त्रालय मलाई नै चाहियो भनेर कतै भनेको छैन। उच्च स्तरीय समन्वयन समितिले निर्णय गरेपछि गृहबारे पार्टीले निर्णय गर्छ भनेर सभापतिले भन्नुभयो। प्रवक्ता ढकालले भने केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकको गृह मन्त्रालय नै पाउनुपर्छ भन्ने अडान कायम राखेको बताएका थिए। हामीले गृह मन्त्रालय पाउनुपर्छ भनेका हौँ, अरू पार्टीले हाम्रो निर्णयमाथि हस्तक्षेप गर्न पाइँदैन भनेका हौँ। उनले भने गृह मन्त्रालय हाम्रो पार्टीले पाएको जिम्मेवारी हो, यो अडानबाट हामी पछाडि हट्दैनौँ। पार्टीबाट को व्यक्ति पठाउने भन्ने अधिकार हाम्रो हो। उच्च स्तरीय राजनीतिक संयन्त्रका संयोजक समेत रहेका एमाले अध्यक्ष ओलीले सभापति लामिछानेलाई फोन गरेका थिए। फोनमा उच्चस्तरीय बैठक नबसेको र 2 दिनका लागि कुनै पनि निर्णय नलिई भन्दै अनुरोध गरेको पनि प्रवक्ता ढकालले बताएका छन्। बैठकको सुरुमै रविले भने अहिले सरकार छाड्ने कुरा भएको छैन, 2 दिन कुरा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले अहिले सरकार छाड्ने कुरामा सत्यता नभएको बताएका छन्। पार्टी कार्यालय वसुन्धरामा बिहिबार बसेको पार्टी केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकको सुरुमै उनले अहिले सरकार छाड्ने कुरा सत्य नभएको भन्दै 2 दिन पर्खिने भनेको पार्टीका एक नेताले बताएका छन्। बैठकको सुरुमै पार्टी सभापतिले मिडियामा आएका धेरै कुरा सत्य तथ्य हुन्न, मैले कतै कतै भनेको पनि छैन, हामीले के गर्नुपर्छ अब तपाईहरूले धारणा राख्नुहोस् भन्नुभयो। बैठकमा सहभागी ती नेताले भने। उनका अनुसार सभापति लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले 2 दिनको समय मागेको 2 दिन पर्ख्यौं भनेका हुन्। बैठक भइरहँदा प्रधानमन्त्रीको फोन आए जस्तो थियो। सुरुदेखि नै 2 दिनदेखि कुरा गर्ने भन्ने आएको कुरा रविजी पार्टी नै फुट्ने हो कि भन्ने चिन्तामा रहेको पाइयो। 2 दिनमा गृह मन्त्रालय नपाएर धेरै गम्भीर छलफल हुन्छ होला, ती नेताले भने। हामीले सुझबुझ ढङ्गले निर्णय गर्नुपर्छ।
कि पहिल्यै नै जान हुन्थेन, अहिले नै निस्किँदा पदको लोभ भन्छन्, गृह दिँदै दिन भने छोड्नुपर्छ, धेरै सम्झौता गरेर बस्न हुँदैन भन्ने धेरैको धारणा छ। रासोपाको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक 2 दिनपछि बस्ने गरी स्थगित गरिएको छ। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीले 2 दिनको समय मागेको अहिलेका बैठक स्थगित गरिएको प्रवक्ता ढकालले बताएका छन्। चाँडै उदाएको शक्ति भएकाले पार्टी तासको घर जस्तो हुन सक्नेमा ध्यान पुर्याउनुपर्छ, उपनेता श्रेष्ठको भनाई। बैठकपछि रासोपा संसदीय दलका उपनेता विराज भट्टले पनि आफ्नो पार्टी राजनीतिक गल्तीहरूको श्रृङ्खलातिर गइरहेको बताएका छन्। बिहिबारको बैठकमा अब गल्तीहरूलाई सच्याउनु पर्ने धारणा आफूले राखेको उनले बताए। हामी राजनीतिक गल्तीहरूको श्रृङ्खला गइरहेको जस्तो लाग्छ, यसलाई सच्याउनुपर्छ भन्ने धारणा मैले राखेको छु, उनले भने। उनले राजनीतिमा यस्तै चाँडै उदाएको शक्ति भएकाले तासको घर जस्तो हुन सक्ने कुराका ध्यान पुर्याउनु पर्ने पार्टी र यसको नेतृत्वलाई सुझाएका थिए। पार्टीभित्र विश्वासको वातावरण नभएको र पर्याप्त छलफल तथा गृह कार्य नभएको समस्या पनि औल्याएको उनले बताए। विश्वासको वातावरण नभएको महसुस भएको छ, यसलाई बढाउनुपर्छ। हामीले सरकारमा गएर के गर्ने भन्ने कुराको पर्याप्त गृह कार्य पनि भएन। कुरा कानुनी मात्र होइन, वैधानिक, राजनीतिक, कूटनीतिक र रणनीति पनि हो। यसो हेर्दा हामीबीच छलफलको कमी भयो भन्ने मलाई लागेको छ। यही कुरा मैले बैठकमा राखेँ, उनले भने। आफूहरूले सरकारमा जानु र छोड्नुको औचित्य साबित गर्नुपर्ने कुरा पनि राखेको उनले बताए। साथै उपप्रधानमन्त्री र गृहमन्त्री आफूहरूले पाएको भन्दै त्यसमा राजनीतिक संयन्त्रका अरू दलको इमान्दारिता के छ भनी सोध्नुपर्ने बेला आएको धारणा समेत उनले राखेका थिए। हामीले पाएको मन्त्रालयमा को जाने भन्दा पनि रासोपाले पाएको कुरा हो, त्यसमा अरू दलले के छ भन्ने हाम्रो हेर्नुपर्ने कुरा छ। उनीहरूले इमान्दारिताको कुरा पनि छ। श्रेष्ठले बैठकमा भनेका कुरा उद्धत गरे। हाम्रो दलको निर्णय गर्ने हो, अधिकार अरूलाई दललाई दिनु हुँदैन, हामीले नै गर्नुपर्छ। उच्च स्तरीय राजनीतिक संयन्त्र र सरकार गरी दुई ठाउँमा सन्तुलन बनाउनुपर्छ। आफ्नो पार्टीले समस्या समाधान गर्ने पद्धति र प्रणाली विकास गर्नुपर्ने पनि उनको धारणा थियो। अहिले हामी सादा कागज हौँ, हामीले जे कोर्छौँ त्यो ध्यान दिएर कोरौँ, उनले भने। हामीले त्यही परिपक्व भएर निर्णय गर्यौँ भने पार्टीको भविष्य र अरू पार्टीका लागि पनि उदाहरण बन्न सक्छौँ। बुँदागत रूपमा आफ्ना धारणा राखेका श्रेष्ठले अन्त्यमा आफ्नो पार्टी दक्षिण भारतीय एक्सन फिल्म जस्तो भएको भन्दै ठट्टा समेत गरेका थिए। अरू पार्टीले त्यति लामो समयमा अभ्यास गर्ने कुरा हामीले 3 महिनामै गर्न पाएका छौँ। साउथ इन्डियन फाइट फिल्म जस्तो भयो, अरूमा त गाना साना आउँछ, बिस्तारै अघि बढेर क्ल्याक्सन आउँछ, हाम्रो त साउथ इन्डियन फिल्ममा जस्तो सुरुमै क्ल्याक्सन भयो, उनले भने। अहिले सरकार छाड्दा भागबण्डा नमिलेर हिँडे जस्तो हुन्छ, थप छलफल गर्ने कुरा भयो। गणेश कार्की बैठकमा सहभागी केन्द्रीय सदस्य गणेश कार्कीले सरकार छाड्ने कि नछाड्ने भनेर थप छलफल गर्नुपर्नेमा सबैको साझा धारणा बनेकाले बैठक स्थगित भएको बताए। अहिले सरकारबाट बाहिरिँदा भागबण्डा नमिलेर हिँडे जस्तो सन्देश जाने हुने हुँदा यसबारे थप छलफल गरिने निर्णय गर्ने कुरा भएको पनि उनले बताए। हामी अहिले नै सरकारबाट बाहिरिँदा नराम्रो सन्देश जान्छ, भागबण्डा नमिले जस्तो हिँडे जस्तो हुन्छ, उनले भने। मन्त्रीहरूको काम राम्रो हो कि नराम्रो हो भनेर अहिले नै भन्न सकिएको छैन।